आउँछन् लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि। नमस्ते बुनुमा, ए बुनुमा नमस्ते भने, नमस्ते भने क्या चिन्नु भएन मलाई? म डिठा साप।
नहसाउनु न।
किन हाँस्नु भएको? तपाईँ बुनुमा होइन र? मलाई त त्यस्तै लाग्यो।
हो, म बुनुमा नै हो। धेरै पछि यो गाउँमा आउनुभएको है, तपाईँले त ठ्याक्कै चिन्नु भएको, त्यही भएर पो म हाँस्नु भएको त। नहसाउनु न।
चिन्दिनँ त म, गाविस सचिव हो म, सबैलाई चिन्छु बाबै।
अब तपाईँ मान्छे मात्रै चिन्नुहुन्छ होला है, मान्छेको मनको पिर मर्का चाहिँ बुझ्नुहुन्न होला। हेर्नुहोस् डिठा साहब, त्यो पल्लो गाउँको मान्छेहरूले हामीलाई गोरु खानै दिनु भएन नि।
यो त डिठाको गाविस हो, यहाँको गाविस सचिव म हो। यहाँ राज्यको कानुन चल्छ, कसैको दादागिरी चल्दैन। भन्नुहोस्, तपाईँहरूलाई कसले गरी खान दिएन?
पल्लो गाउँमा मेरो बुढा मेरो छोरी आनन्दले पसल गरेर खानुभएको थियो हे। एक दुईजना दरिद्र मानसिकता भएको मान्छेहरूले बाउ छोरीलाई गोरु खानै दिनु भएन छ। त्यो मूर्ख पिचासहरूको कति मुख लाग्नु हे भनेर बिचरा बाउ छोरी नै आफूले गर्दै आएको पसिना बगाएको सम्पत्ति नै ल तिमीहरूलाई नै भयो भनेर पो छोडेर हिँड्नु भएछ।
अहिलेको समय नै यस्तै छ क्या, निच मान्छेहरू राजनीति गरेर आफ्नो चाकडी चाप्लुसी गरेर अगाडि बढेका छन्, इमान्दार मान्छेहरू त पलायन हुँदै गइरहेका छन्। अब के गर्नुहुन्छ तपाईँ?
म त माइतमा बस्नु भएको थियो हे, मेरो बुढालाई त्यसरी रिस गरेको सुनेर म त सहनै सक्नु भएन नि। त्यही भएर त्यो तिनीहरूले छोडेको धन सम्पत्ति मेरो हो, अब मैले हेर्छु भनेर आउनु भयो नि म। अब जो आउँछ त्यसलाई के वार के पार गर्छु नि म, हो कि होइन भन्नुहोस् त?
हो नि, सहनीको पनि एउटा हद हुन्छ क्या, तर नडराउनुहोस्, म पनि तपाईँको साथमा छु।
हामीलाई साथ दिने तपाईँ मात्रै कहाँ हो र दिथा, सबै मान्छेले साथ दिनुहुन्छ नि, तर एक दुईजना मान्छेले मात्रै अलिकति पेल्न खोज्नुहुन्छ के, त्यस्तो गर्नु हुँदैन नि।
वसन्तमा फुल्ने फुलले चैतको हुरीको सामना गर्नुपर्छ।
सुनामी नै आउनु भएछ भने पनि म त डगमगाउने होइन नि, अब तयार भएर पो आउनु भएको छु।
पिउस है,
नहसाउनु न।
हेर यस्तो पिर परेको बेला नि कस्तो मजाले हाँस्न सक्या होला। अहिले मारिदिन्छु अनि।
यो बुनुमा भनेकै त्यस्तै हो, आफू हाँसेर शत्रुलाई ढुरु ढुरु रुवाउँछु म त। तिमी हेर्दै जाउ न जिठा।
गाउँमा त नयाँ मान्छे आएछ नि त।
गाउँमा यसरी नयाँ मान्छे हिँडेको देख्नु हुँदैन तपाईँलाई, यसरी जिउरो पड्काइहाल्नुपर्छ।
जिरो पड्काउनु त मेरो बानी हो। कस्तो खालको जमाना आयो, झन् नयाँ मान्छेलाई के सहयोग गरौँ कि भनेको उल्टो चर्कन पो हान्छन्।
के सहयोग गर्नुहुन्छ तपाईँ? मान्छेहरू यहाँ तपाईँलाई परेको बेला म सहयोग गर्छु, ज्यानै दिन्छु भन्नुहुन्छ है, अनि पछि हाम्रो शत्रुहरूसँग मिलेर उनीहरूले जार खुवाउने हो कि पैसा दिने हो के हो मलाई थाहा भएन है, उनीहरूकै पो शपथ गर्नुहुन्छ। ल हजुर हजुर राम्रो राम्रो भन्नुहुन्छ, हेर्नुहोस् त।
अरूले जे गरे पनि म त्यस्तो गर्दिनँ, म त सधैँ मात्रै गर्छु।
ल फेरि मलाई जिउरो पड्काउनु भयो, साह्रै राम्रो देखेर जिस्काउनु भयो क्या हो तपाईँ?
हेत्तेरिका, तपाईँ कुरै बुझ्नुहुन्न भने यो त मेरो बानी हो।
तपाईँले पनि कुरै बुझ्नु भएन, यो पनि मेरो बानी हो।
ए कता हाम्रो जागिरको रिजल्ट हुने दिन हो। हेर, डर नबनाई कोही पनि भित्र जान पाउँदैन।
मलाई जागिरको रिजल्टसँग के मतलब? म त गाविसमा सिफारिस लिन आएको के।
बाबु सिफारिस पनि लिन आएको? त्यसो भए म भोलि यो गाविसको जागिर कन्फर्म जित्छाला भनेर मै सिफारिस दिलाइदिन्छु। बरु 50को नोट यहाँ हालिदिइराख्छु।
बाबा कति जाने यो गाविसको जागिर त तैँले उही खाए मात्र। डिठा मेरा जजमान हुन्, उनले आफ्नो पुरेको मान राख्न जानेछन्।
तर म पत्याउँदै पत्याउँदिनँ।
कुरो बाहिर नजाऊ, तिम्रो जजमानले मान राख्छ भने तिम्रो छोरीले त पत्याइन।
हो, कुरो चाहिँ सही आयो है।
होइन, ए डाँडामाथिको घामहरू होइन कति उचालिएको। यो गाविसको जागिर त हामी जस्तो युवाहरूले पाउने हो। यो बुढाहरू चाहिँ सबै घर गए हुन्छ।
के बुढा बुढा भन्छ? अहिले यो देश हामी जस्तो बुढाले हाँकेका छौँ। जवान छोराछोरीहरू परदेश गए पनि पाखो खन्न छोडेका छैनौँ हामीले।
तिमी युवाहरूलाई यहाँको माटो गनाउँछ, यहाँको हावाले रुगा लाग्छ, अनि यहाँको पिठोले पेट दुख्छ, फेरि यहाँको घामले पोल्छ। विदेशीको गुलामी बन्न तयार हुन्छौ। आफै जन्मिएको आफू मालिक भएको धरतीलाई तिमीहरूले त्यसै बाँझो छोड्छौ।
तपाईँहरूको कुरा एकदमै राष्ट्रवादी छ, तर हाम्रो पनि त बाध्यता छ नि। लाखौँ खर्च गरेर डाक्टर इन्जिनियर बन्यो, यहाँ केही काम छैन, अनि विदेश जानु परेन, अवसर दिनु पर्यो नि।
हो, कुरो चाहिँ सही आयो है।
मेरो पढाइको के कुरा गर्नु, विदेशमा त काम लागेन, भारी बोक्नु पर्यो।
हो, त्यही भएर यो जागिर हामीले पाउनु, हामी जस्तो युवाको यो देशमा खाँचो छ।
तर म पत्याउँदै पत्याउँदिनँ।
ल सबैजना यहाँ ए बिरात यता बस। ल यहाँ सबैजनालाई रिजल्ट आएको एकदम सूचना आएको छ है। अब जिल्लाबाट चाहिँ एकदमै अध्ययन गरेको छ। हुन त तिमीहरू मध्ये कतिले चाहिँ चिट्ठा आफैले मिलाएको होला, भन्ठाने होला, मैले त लगेर बुझाइदिए मात्रै हो है। यो चाहिँ एकदमै जिल्लाले छानेर पठाएको छ। अब म रिजल्ट भन्न जान्छु। कार्यालय सहयोगी पिउन क्या हो, पिउन पदको लागि चाहिँ रेशम हुन्डरी भएका छन्। अब यसरी उफ्रिनु पर्छ। जागिर भइसकेपछि चिया बनाएर लिएर जा अनि चुप लाएर बस्थे।
अहिले,
अब त्यस्तै गरी कार्यालय सहायक धेरै महिनादेखि खाली थियो क्या त्यो पद। त्यो पदको लागि चाहिँ दिलुमाया तामाङ भएकी थिइन्। ल
आफ्नो त फेरि हाँसाइ भित्र उठेको अहिले आएर चाहिँ मजा आएन मलाई फेरि। पाउनु पर्ने मान्छेले पाएन अहिले।
बधाई छ, बधाई छ।
ल ल ल ल, अब खुसी हुनु पर्दैन, म काम आजै बुझाइदिन्छु, आजैदेखि काम सुरु गर्नुपर्छ। आऊ त तिमीहरू।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
आजको हाम्रो यो खुसियालीमा तपाईहरु सबैलाई मेरो तर्फबाट यो चिया फ्रीमा। ल
नरिसले नमाइले कस्तो कुरो गर्नुभयो भाइ तिमीले पनि आमा, चिया मात्रै फ्री त आज यो दिनभरिमा यो केटाहरूले के के खान्छ त्यो सबै फ्री होला होइन त? अब किन जोग्राएर बस्नु, यस्तो खुसीको मौज त। ए काका यो मादल बजाइदिन्छ, जम्का जम नाच्नु पर्यो। ल आइ गीत निकाल्नु, हो त।
गीत निकालौँ त। ल बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, सङ्ग्रो पानी हामी मन किन, माया बैगुनी ए नभई नहुने, ए माया बैगुनी नभई नहुने।
अब एकपल्ट म गाउँ न। हे तिम्रो हाम्रो मन उस्तै उस्तै, भगवान्ले फेल भयो दुरुस्तै, ए माया बैगुनी ए नभई नहुने, ए माया बैगुनी सबै फेल हुने।
बाबा कति जान्यो तिम्री छोरीले जागिर पाइ त राम्रै भयो नि। यहाँ नाचगान गरेर हाम्रो घाउमा नुनचुक छर्ने काम चाहिँ नगर फुलमाया।
चिट्ठै पर्यो नि तिमीहरूलाई त। दसैँ मनाऊ तिमीहरू। आफ्नै त्यो जागिर पाएको भए कत्रो कत्रो सपनाहरू पुरा गर्ने रहर थियो। उडायो सपना सबै हुरीले, उडायो सपना सबै चिठेले लुजा।
हो त, त्यो त त्यो डिठेलाई पनि थाहा हुनुपर्ने हो।
किन जागिर खान पाएको भए फेरि अर्को बिहे गर्ने विचार थियो कि क्या हो नारायण बाजे?
नारायण नारायण बाजे भन मलाई, के नारायण नारायण भन्दा ए गोपी होइन त भन्न।
कुरो बाहिर नजाओस्, आफूलाई त दिक्क लागिरहेको छ, केही बोल्नै मन लागेन।
पीरनगर गोपे पीरनगर, अब घोडा चढ्ने त लड्छ भन्छन्, त हामी त जब एउटा पिनमा लड्या त हो नि।
तर म पत्याउँदै पत्याउँदिन।
हो कुरो चाहिँ सही आयो। अब घोडा चढ्न पाएको भए पो लड्नु, घोडै चढ्न पाएन कहाँबाट लड्नु? यही कुटीबाट घुसमुटे मात्र त हो नि।
ल त घुसमुटेर हेर त बाबु, म एकचोटि हेर्न मन लाग्यो। तिमीहरू के चिन्ता मान्छौ, म यहाँ आफ्नो मामा गाविसमा हुँदा हुँदै त फेल भएँ।
यसमा डिठाले आफन्त नातागोता भनेर जागिर दिएकै होइन, जोसँग जे खुबी छ उसले त्यही काम पाएको हो। त्यसैले हामी सबैले यो कुरामा त डिठालाई मान्नुपर्छ।
आफ्नो छोरीले जागिर पाइहाली किन मान्ने मात्रै, ज्वाइँ नै बनाए भइहाल्यो नि।
तिमी हेर्दै मात्र जाऊ न गोपे, त्यो दिन आउन पनि अब धेरै बेर लाग्दैन।
दिलु हेर त, तिम्रो आमाले के भन्दैछिन्, डिठालाई त ज्वाइँ पो बनाउन लागिरहेछ।
आफ्नो त फेरि हाँसै मिठो उठेको। एक दुई दिन राम्रो लागेर यसो के गाउँ घुमाउनु लिएर गएको थियो केटोले, मलाई त आफ्नै पो सोचेछ है ल।
दिलु म्याडम हाम्रो कार्यालय सहायक हो। हाम्रो म्याडमलाई आँखा लाउनलाई हैसियत पुग्नुपर्छ। तिमीहरू मध्ये कसैको हैसियत छैन, होइन त दिलु म्याडम?
हो कुरो चाहिँ सही आयो भाइ।
म जान्छु।
ए मकुन्दे बाबु, मकुन्दे
सिकाउँछौ मलाई।
नमस्ते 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 डिठा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठा।
अहिले मारिदिन्छु अनि।
ए बाउ टोटो कोठो भएर उही माने मुस्तिर कहाँ मरिछ, गाह्रो भएको ढाड दुखेर उही। होइन जान्दैन। तिमी यसरी खुट्टी चोर जस्तो खान लागा अब भन्ने कुरो मलाई राम्रो छ थाहा छ बाउ। अब गाउँमा जो टाढा कुया खुर्ता खुल्ला हुने, अब चाख्नु दौडिहाल्नु पर्छ तिमीलाई। यहाँ टोनु मर्न सकिएन उही।
कति शङ्का गर्छस् त क्या, म त काममा जान लागेको, जग्गा हेर्न जान लागेको, ग्राहक आइरहेछन् रे क्या।
ए हामी बुझ्दैनौँ उही त्यस्ता कुरा। अब काममा जाने मान्छे त ठ्याक्कै पो जान्छन् रे बाउ, यसरी चोर जस्तो कुटु कुटु जान्छ ल भन्नुहोस् त तपाईँ आफै।
भयो नि त, कति जान्ने भयो कि?
ल भयो नि त, यो जान्ने भएको मान्छेमा एउटा सेल्फी खिचाउनु त आउनु, कति तपाईँ मात्रै खिच्नुहुन्छ है बाउ, यस्तो छुमुको त लान्छ।
हो कुरो चाहिँ सही आयो है। अब
आफ्ना बुढाबुढी सेल्फी खिच्दा पनि के कुरो सही आयो भन्छ है यो बुढी। अब आफ्ना बुढाबुढी जहिले पनि सही त हुन्छ हुन्छ।
भयो नि त, कति जान्ने भयो कि? यो दन्तेको कुरो नगर एक नारायण, भित्र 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 त्यसै पिल्सेकी छे। अब बरु गाउँतिर खबर के छ यसो सुना न।
अब गाउँको खबर मै के भन्नु, उहाँ फुलमायाको पसलमा गयो भने सबै थाहा हुन्छ।
हो, यो एक नारायणले चाहिँ कुरा एकदमै सही गर्यो। ल म हिँडेँ अब।
ल हेर नि त्यहाँ चिया काल भेटाउनु मैले उही आज चाहिँ तिमी मलाई छोडेर कहीँ जाने होइन बुझ्यौ। आज तिमी हो घरै बस्नु भएको छ भन्ने कुरो चाहिँ बुझ ल।
हेत्तेरिका, अब घरमा बसेर काम हुँदैन नि त दन्ते, कति जान्ने भयो कि यो?
अब आज यो दिन घरमा बसेर खान पुगेन भनेदेखि चाहिँ नपसे बुढा ल। हेर आज तिम्रो मलाई एकदम न्यारो लागिरहेछ उही, अब तिमीसँगै बस्ने हो म त ल भन्नु उसले ल।
हेत्तेरी, यसले त जानै नदिने भाइ। एक नारायण यता आइज त, आज घरमै बस्ने भए त्यसै के गरेर बस्नु ए, त्यही भएर आज लुकामारी खेलाउँ त।
के आएर काल भेटाउनु नि मैले अब मर्न सकेन। अब यो बुढेसालाई खेल्ने भन्छ है बुढा, तिम्रो खुसीको लागि खेल्ने भए खेलौँ ल।
भयो भने त कति जान्ने भयो कि? म आँखा छोप्छु, म लुक्छु, अनि तैँले मलाई भेटाउनु। के
त्यही त काम गर्नु बाँकी रह्यो नि बाबै। अब
अब के गर्नु त, अब आफ्नै बुढी यस्तो छ,
यहाँ बिस्तारो भयो
बिस्तारै भाग्छु, पिर नगर न।
आजकल त बाउ जाली माया गर्न छोड्यो बाउ।
ल अब चुप लाग, यहाँ घुम एकचोटि, न न न न न घुम, म लुक्छु अनि हेर आऊ गर्नु है।
लुक्छु जाली भयो बाउ,
भयो भयो भइसक्यो।
भइसक्यो भइसक्यो भयो नि त। ओए बाउ कानुको हो रे जान्दैन कहाँ हो अन्त? ल
गाडी नारायण त उहाँ फुलमायाको पसलमा।
फुलमाया त कति राम्रो, तँलाई त भगवान्ले एक दिनभरि छुट्टी मिलाएर बनाएका रहेछ। राख्नुपर्ने अङ्ग ठाउँमा मिलाएर राखेका छन् त बाबै तेरो।
मेरो यही रूप त हो नि तिमीहरू जस्ता पुरुषहरूलाई पैतालाले दबाएर राख्ने।
जहाँ राखे नि राख, म बस्न तयार छु। कहाँको दन्ते कहाँको फुलमाया।
हरेक पुरुषहरूलाई आफ्ना श्रीमती नराम्रै लाग्छन्, त्यही भएर त भनिन्छ नि अर्काको बगैँचाको फुल सबैलाई राम्रो लाग्छ।
आइया बाबा,
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखाको मन बुझाउन जति नि पाइन्छ।
ठिक्क कुन बेला कुन बेला मेरो हात चाहिँ यसो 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 गर्दै त्यो गाला पो पुगेछ त। यो उपलक्ष्यमा एउटा सेल्फी खिचौँ है, सेल्फी। ल यार, यस्तो राम्रो फुल फुले ठाउँ यो बनाउने झार कहाँबाट फुल्यो फेरि?
प्यारो खायो तिमी अब उही मन सकियो। कति राम्री, यही एउटा दाँत नमिलायो मलाई मुख सोपेर भालुमा यहाँ
आयो बाबा,
बनाउनु हाल्यो भने
हेर्दा खिनौरी भए पनि साह्रै कडा छ है यो दन्ते।
हो कुरो चाहिँ सही आयो है।
सिकाउँछस् मलाई।
तेरो बादल बुद्धले बनाए जस्तो कति राम्रो, राख्नुपर्ने ठाउँमा सबै अङ्गहरू मिलाएर राखेको छ क्या। जहाँ राखे नि राख, म बस्न तयार छु।
लखर लखर आउँछन् लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्।
चलो
थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साफु भन्छन्, फर्दर भने रिसाउँछन् डिठा भन्नुपर्छ, जेमा पनि जान्ने सुन्ने टोप
दिदी।
तिम्रो बाउको जेठी छोरी हो म।
लिनुपर्छ, जहिले पनि आफ्नै होस् भन्छन् ल भैल।
राम्रो छ है।
लौके
नमस्ते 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 डिठा।
लौके रोलिङ।
अहिले मारिदिन्छु अनि।